नमस्ते सम्पूर्णमा, हामी राइजिङ भोइस एन्टरटेनमेन्ट जहाँ हाँसो भावना र वास्तविकताहरू तपाईँको माझमा लिएर आउने गरेको छौँ र हाम्रो कन्टेन्ट, हाम्रो भिडियोलाई सधैँभरि तपाईँले माया र सपोर्ट त बनाइराख्नु भएको छ अहिलेसम्म। र आज के भन्न आएको भन्दाखेरि चाहिँ तपाईँको माझमा सानो सहयोग लिएर आएको छु। सहयोग के भन्दाखेरि हाम्रै दार्जिलिङ भेगको बदमताम निवासी गीता घिमिरे, उहाँ चाहिँ एउटा आमा हुनुहुन्छ। उहाँ चाहिँ एउटा रोगसँग लड्नु भइरहेको छ, जुन चाहिँ रोग चाहिँ हो ब्रेस्ट क्यान्सर। र उहाँको सहयोगको लागि तपाईँको माझमा आएको छु। उहाँको फ्यामिलीमा जति पनि सेभिङ थियो सबै सकिसकेको छ र उहाँको घरमा स्थिति त्यस्तै खराब भएको कारणले, घरमा कसैको गभर्मेन्ट जब एउटा राम्रो जब नभएको कारणले उहाँको भएको सेभिङहरू सबै सकिसकेको छ। र उहाँको रोगमा चाहिँ जुन चाहिँ ब्रेस्ट क्यान्सर छ, तपाईँको रकम चाहिँ 9 लाख रुपियाँ जस्तो चाहिएको रहेछ। त्यसैले तपाईँहरूको माझमा आज मद्दतको आवाज लिएर आएको छु। हामी सबै मिलेर कसैको लाइफलाई सेभ गरौँ, कसैको जिन्दगीलाई बचाउँ भन्दै तपाईँहरूले जति सक्नुहुन्छ 500, 1000, 1500, 2000, 5000 जति सक्नुहुन्छ मुनिपट्टि मैले क्युआर पनि राखिदिइरहेको छु र ब्याङ्क डिटेल्सहरू सबै ब्याङ्कको आइएफसी कोडहरू मैले टाइटलको मुनिपट्टि राखिदिएको छु र तपाईँहरूले जति सक्नुहुन्छ त्यति हेल्प गरिदिनुहोस् होला। जतिजनाले पनि यो भिडियो हेर्नुभएको छ, 1 लाखजनाले हेर्नुहुँदैछ भने 1 लाखजनाले सबैले एक एक रुपियाँ पनि भए पनि हेल्प गरिदिनु होला। र 2 लाखले हेऱ्यो भने 2 लाख हुन्छ, 3 लाखले हेल्प गर्नुभयो भने 3 लाख हुन्छ, 1 रुपियाँ हेल्प गर्नु भने पनि 1 रुपियाँले पनि त्यत्रो रकम बनिन्छ। र मलाई राम्रोसँग विश्वास छ हाम्रो मान्छेहरूले अभियसली सपोर्ट माया दिनुहुन्छ भनेर, हेल्प गर्नुहुन्छ भनेर। हाम्रो मान्छेहरूले त्यसै बेडी सिगरेट गुटखा जस्तो सुपारी जस्तो चिजमा त 500 400 रुपियाँ खर्च गरिरहेको हुन्छ भने, त्यसै उडाइरहेको हुन्छ भने 1 रुपियाँ 2 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ त जसले पनि बिमारीको लागि एउटा राम्रो कामको लागि त अभियसली दिन्छ भने धेरै आशा अनि भरोसा राखेको छु। र तपाईँहरूको सानो मद्दतले कसैको मुहारमा मुस्कान आउँछ भने त्यही नै ठुलो कुरा हो। र राइजिङ भोइसले आज यो भिडियो किन बनाइरहेको छ भन्दाखेरि यो बिमारी चाहिँ एउटा आमा हुनुहुन्छ र अरूकै आमा होस् या आफ्नै आमा होस्, आमा भनेको आमै हो, आफ्नै आमा जस्तो हुन्छ। र आफ्नै आमा सम्झेर पनि तपाईँहरूले जति सक्नुहुन्छ, जे सक्नुहुन्छ मद्दत गरिदिनुहोस् होला। र हामीलाई विश्वास छ, हामीलाई त यति धेरै माया दिइराख्नु भएको छ भने एउटा आमाको लागि चाहिँ तपाईँहरूले अभियसली नै माया दिनुहुन्छ, अभियसली नै हेल्प गर्नुहुन्छ भने धेरै आशा राखेको छौँ। र अब हाम्रो राइजिङ भोइसको फ्यामिली जति पनि छ, फ्यान फलोवर्स भ्युवर जति पनि छ, अब तपाईँहरूको पावर देखाउने टाइम आएको छ। र प्लिज हामीलाई निराश नगर्नुहोस् होला। र त्यो जुन बिमारी हुनुहुन्छ उहाँ आमालाई पनि निराश नपारौँ होला। र उहाँ एकदम जाति भएर आएको हुनुपर्छ। जाति भएर आएपछि पनि तपाईँहरूको माझमा हामी भिडियो लिएर आउनेछौँ, उहाँलाई भेट्नेछौँ। र तपाईँहरूको जति पनि तपाईँहरूले जसले पनि हेल्प गर्नुभएको छ एकदमै तपाईँहरूको डिटेल्ससँग हामी भिडियो राखिदिनेछौँ भनी म यो वचन दिँदै तपाईँको माझमा यो सानो हेल्प भिडियो लिएर आएको थिएँ, सहयोगको भिडियो, एउटा मद्दतको भिडियो लिएर आएको थिएँ। र सबैले धेरै धेरै यो भिडियोलाई धेरै धेरै सेयर गरेर धेरै धेरै जग्गामा फैलाइदिनुहुन्छ भनी धेरै आश गरेको छौँ। र यति नै भन्छु, एउटा आमाको ज्यानलाई बचाउँ भन्दै सम्पूर्णमा धन्यवाद। Thank you so much.